जनताको चाहनालाई पुरा के यसै गरी गर्ने हो कि भन्ने पनि हिजो बेलुका पनि वार्ता भयो भन्ने सुने, वान टु वान पनि वार्ता भएको छ अरे भन्ने पनि सुनेको छु। तर जनताले वान टु वान भने हो कि टु टु वान भने हो त्यो चाहिँ बुझ्न पनि सकिया छैन। मैले पनि धेरै ठाउँमा जनताकै अगाडि गएर गुन्द्रुक र ढिँडै पनि खाएको हो, तर मैले खाएको चाहिँ हलुवा पेडा हुने, साथीहरूले खाएको चाहिँ गुन्द्रुक र ढिँडो हुन्छ कि भन्ने पनि मलाई त कता कता लागिरहेकै छ। अब यहाँ धेरै पत्रकार साथीहरूले आएर सत्ता कहिले लिनुहुन्छ भनिरहनु भएको छ। मैले चाहेर कहाँबाट सत्ता लिने हो र? जनताले जे भन्छन् त्यही हुने हो। जनताले हिजो जा भने म गएँ, जनताले फेरि आइज भन्यो भने त्यो त जनतालाई सोध्नुपर्छ, मलाई त्यो कुरो थाहा छैन।
जय नेपाल।
जय नेपाल अहिले कहाँ हुन्छ? जय नेपाल त पछि पो हुन्छ त।
अलि टोन चिप्ल्यो क्या।
टोन कहाँबाट? अब भोइसको आवाज, यो आवाजै सानो छ नि, कत्रो मेहनत गरेर बोलिराखेको छु। मैले बारम्बार भनेको थिएँ त, हिजो पनि एउटा महराजीलाई उहाँले पुरै चाहिँ सिसिटिभी जडानै गरेर छोडिदिनु भएछ। या त धेरै सिसिटिभी जडान गरियो भने त धेरै महराहरू पनि उत्पादन हुन्छन् भन्ने पनि छ। त्यसैले जनताले त सिसिटिभी खोज्या होइन नि, जनताले त कहाँ घटना घटिया छ, मान्छे कहाँ निस्केर कहाँ जान्छ, कतै राज्य सत्ता सञ्चालन गर्नेहरू यस्तैमा त कुदिराखेका छैनन् भनेर पो खोज्या हो कि भन्ने पनि मलाई लागेको छ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, फेरि हामी यो विषम परिस्थितिमा उभिएकै छौँ। मलाई राज्य सत्ताको माया भन्दा पनि तपाईँहरूकै माया छ। बुढो सम्झेर फेरि आउनुभएको छ। अब पछि पनि तपाईँहरूको साथै चाहिन्छ। ऋषि धमला जसले मलाई पटक पटक अन्तर्वार्ताको लागि आग्रह गर्नुभएको छ, अब एक दिन त उहाँले पनि मलाई आग्रह गर्नुभयो भने पक्कै ज्ञानेन्द्रले रिपोर्टर्स क्लबबाट जनतालाई सम्बोधन गर्ने दिन पनि आउँछ। धन्यवाद। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
निश्चितै रूपमा तपाईहरूसँग ठुलो मेरो विचार थियो, विमर्श थियो। पत्रकार ऋषि धमला जस्तो व्यक्तित्वलाई आज हामीले रिपोर्टर्स क्लबबाटै फेरि गाई जात्राको दिनै, म त त्यति आएको पनि थिएन, फेरि आज म आइराखेकै छु। मेरो र केपी ओलीको बीचमा धेरै वार्ताहरू भयो, तर वार्ता भङ्ग गर्ने काममा मेरा दुई सहकर्मी साथीहरू कता कता माया गरे जस्तो पनि गर्ने, कता कता खुट्टा काटिदिने लाए जस्तो पनि गर्ने गरे। त्यसैले मलाई बहुत चिन्ताको पनि महसुस भएको छ, बडा घमण्डको पनि कहिलेकाहीँ महसुस हुने गरेको छ। मैले 24 घन्टामा 22 घन्टा त यो मदानी मोत्ने काममै म लागिराखेको छु। फेरि वास्तवमा कहिले पनि त्यो घिउ चाहिँ आउँदै आउँदैन, अनि घिउ नआउने भएपछि कतै जिउै पो बिग्रिने हो कि भन्ने पनि मलाई भइराखेको छ। साथीहरूको पनि कहिलेकाहीँ घिउ नखाँदाखेरि जिउ बिग्रियो भने पातलो ज्यान लिएर यसो हिँडिराखे जस्तो पनि गर्नुभएको मैले सुनिराखेको छु। मलाई 2.5 वर्षमा सत्ता छोड्छु भनेर हिजो त्यत्रो जेन्टलमेन एग्रिमेन्ट गरिदिइसकेपछि अहिले फेरि 2.5 महिना कटेपछि त कुरै मिल्दैन। वार्तामा आउनुहोस् न है, हाम्रा साथीहरू सबै ढोल बजाएर आइसके भनौँ, उहाँ निस्किँदै निस्किनुहुन्न। कहिले पेट दुख्यो भनेको छ, कहिले टाउको दुख्यो भनेको छ, कहिले युरिक एसिडले खुट्टै टेक्न सकिन भनेको छ, कहिले मलाई त कन्सिरीका रौँ तातिसक्यो भनेर भनेको छ, कहिले अस्पताल जान लागे भनेको छ, कहिले चिया खाँदैछ मध्ये भनेको छ। यसले हामीलाई ठुलो एउटा पीडाको महसुस पनि भयो। त्यसैले अब वार्ता सार्ता गर्ने दिन पनि लगभग समाप्त हुँदैछ। कोभिड-19 को बारेमा यो वार्ता गरौँ न, बहस गरौँ न भनेर बारम्बार बोलाउन खोज्यो। कोभिड-19 साइन्टिन के अब 50 जना मरेर के हुन्छ र 50,000 मर्ने देशमा त त्यस्तो भइराखेको छ भनेर अस्ति भर्खर फेरि हामीलाई त्यसै गरी जवाब फर्काए। वास्तवमा यो बुढा भइसकेपछि कहिलेकाहीँ मान्छेले बुढो भएपछि न्यु खोज्छ, यो वस्तु चाहिँ अलिकति न्यु खोज्यो भने भिर खोज्छ भने जस्तै भइराखेको छ। म त्यसैले फेरि अब वार्ता सार्ता अब कि खुमलटारमा मात्रै हुन्छ कि बालुवाटारमा मात्रै हुन्छ, बिचमा केही हुँदैन। धन्यवाद सबै पत्रकार साथीहरूलाई। जसरी हुन्छ हाम्रो जेन्टलमेन एग्रिमेन्ट चाहिँ पुरै पास गर्नुपर्छ भन्ने नै छ। धन्यवाद। म भन्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ?
बीचमा आइदिखेर हुनुहुन्छ शैलेन्द्र सिमखडा। शैलेन्द्रजी आराम हुनुहुन्छ? जनता जान्न चाहन्छन्, तपाईँले भनिसक्नुभयो नि, प्रधानमन्त्रीले त सत्ता छोड्नुहुन्न भन्छ नि, के भन्नु त तपाईँ, के भन्नुहुन्छ? जनता जान्न चाहन्छन्। अब सिधा हाम्रो कुरो जाँदैछ उता जुम्लातिर जाँदैछ, जुम्लाबाट हाम्रो सम्पर्कमा आउँदै हुनुहुन्छ फलानु। Thank you. Bamdev खान्थे बच्चामा किरिम रोल, राजनीतिमा उही वामदेव डबल रोल, राजनीतिमा उही वामदेव डबल रोल। वामदेव खान्थे बच्चामा किरिम रोल, राजनीतिमा उही वामदेव डबल रोल, राजनीतिमा उही वामदेव डबल रोल। बुढेसकालमा विद्यामा पढ्दैछु, किताब भने है, बुढेसकालमा विद्यामा पढ्दैछु, विद्या समय पलङमा लड्दैछु, विद्या समय पलङमा लड्दैछु। सीसीटीभी फिट गरेर महरालाई ताके, सीसीटीभी फिट गरेर महरालाई ताके, विद्या धेरै पढ्दा पढ्दा हाम्रा बुढा नि थाके, विद्या धेरै पढ्दा पढ्दा हाम्रा बुढा नि थाके। जेन्टलमेन महरालाई दसैँको दिन छोपे, जेन्टलमेन महरालाई दसैँकै दिन छोपे। आफूले छर्ने हिउँदे मुला त्यसै दिन रोपे हो, आफूले छर्ने हिउँदे मुला त्यसै दिन रोपे। कहाँबाट ल्यायौँ हामीले यो जङ्गली जन्तु, कहाँबाट ल्यायौँ हामीले यो जङ्गली जन्तु, जोक गर्दै थियो भाषणमा नि चल्दैछ रे तन्तु, जोक गर्दै थियो भाषणमा नि चल्दैछ रे तन्तु। 70 करोडको बार्गेनिङको फोन रेकर्ड थियो, 70 करोडको फोन रेकर्डको बार्गेनिङको फोन रेकर्ड थियो। रोस्टममै हेप्ने भन्दै राजीनामा दियो, हजुर राजीनामा दियो। गरिब जनता खाली खुट्टा रुँदै गाउँ गए, गरिब जनता खाली खुट्टा रुँदै गाउँ गए। 10 अरब पचाउने चाहिँ देशका साँडे भए, हजुर देशका साँडे भए। जो भाषणमा धेरै बोल्यो गोरु पाउने पाडी, जो भाषणमा धेरै बोल्यो गोरु पाउने पाडी, लिएरै छाड्यो लहेर त सुन फाल्ने गाडी, लिएरै छाड्यो लहेर त सुन फाल्ने गाडी। ओछिनामा हुन्थ्यो यिनका च्यातिएको तन्दा, ओछिनामा हुन्थ्यो यिनका च्यातिएको तन्दा, गणतन्त्रका नेताहरूको लाज लाग्दो धन्दा, गणतन्त्रका नेताहरूको लाज लाग्दो धन्दा। बाहिरी राष्ट्र कोभिड नियन्त्रणमा लागेका छन्, बाहिरी राष्ट्र कोभिड नियन्त्रणमा लागेका छन्, हाम्रो चाहिँ कन्फ्युजन र दोधारमा पर्या छन्। बाहिरी राष्ट्र कोभिड नियन्त्रणमा लागेका छन्, हाम्रो चाहिँ नि कन्फ्युजन र दोधारमा पर्या छन्। भ्रष्टाचारीहरूलाई टुँडिखेलमा ल्याएर कारवाही गर्ने दिनको प्रतीक्षा गरौँ। धन्यवाद, नमस्कार।